नमस्कार सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी कालुपाण्डेतर्फ जाँदैछौँ। साथीहरू अहिले हामी कलङ्की चोकबाट थानकोट जाने बाटोबाट छ नि, दायाँपट्टि साइडबाट एउटा बाटो छ, त्यहाँबाट छिरेको है साथीहरू। हामी यहाँ यो बाटोबाट कालुपाण्डेतर्फ जाँदैछौँ। अब हामी जानुपर्ने साथीहरू बायाँपट्टि हो है साथीहरू, सिधा होइन नि, बायाँपट्टि जाने हो साथीहरू कालुपाण्डेको लागि। साथीहरू हामी पनि बाटो सोध्दै हिँडेको है साथीहरू, आफूलाई हामीलाई पनि थाहा छैन कहाँबाट जाने भनेर सोध्दै सोध्दै हिँडेको हो क्या साथीहरू। जानुपर्ने चाहिँ साथी सिधै हो बाटो है, तल हामी अलि ओह्रालो तल झरेछौँ। यो बाटो चाहिँ होइन रहेछ क्या साथीहरू। त्यहाँ फेरि एकजनालाई सोधेर फेरि फर्केर त्यही बाटो यो अगाडि अघि देखेको बाटोबाटै जान खोजेँ, जाँदैछु। तर साथीहरू पानी परिरहेको थियो, पानी परे पनि रमाइलो चाहिँ रमाइलो रहेछ। साथीहरू यो गेट दुईवटा देखिएको छ नि, राइट साइडबाट माथि गयो भने भगवती मन्दिरतर्फ जाने हो, यतापट्टि लेफ्ट गयो भने चाहिँ कालुपाण्डेतर्फ जाने हो। हामी चाहिँ अहिले पहिला मन्दिर दर्शन गर्नु जाउँ भन्ने। अहिले हामी साथीहरू मन्दिर आइपुगेका छौँ है। साथीहरू तपाईँहरू पनि यो मन्दिरको दर्शन गर्न सक्नुहुन्छ, कालुपाण्डे जाँदाखेरि दर्शन गरेर जान सक्नुहुन्छ क्या साथीहरू। तर मन्दिर यसो हेर्न बित्तिकै एकदमै डरलाग्दो खालको मन्दिर रहेछ क्या साथीहरू। त्यो कोही नभएको बेला हामी त सुनसानमा कोही पनि थिएन है, पानी परिरहेको टाइममा भित्र छिरेको, तर भित्र जानै डर लाग्यो क्या, एक्लै एक्लै त भित्र छिर्न पनि डर लाग्यो साथीहरू, त्यस्तो डर लाग्दो छ साथीहरू मन्दिर त।
के गर्नु त्यो?
साथीहरू है मन्दिर देखेर डर लागेर भित्रै गएन हामी त, बाहिरैबाट दर्शन गरेको साथीहरू भित्रै जाँदै गएन, त्यस्तो डर लाग्दो थियो कि अब मान्छेहरू हुलकुल भइदियो भए जान्थ्यो होला सायद, कोही पनि थिएन, दाइ र म मात्रै, दाइ पनि छिर्नु भएन म पनि छिरेन, त्यस्तो डर लाग्यो क्या भित्र। कस्तो डरलाग्दो मन्दिर छ। अहिले हामी साथीहरू तल्लोको बाटो है, कालुपाण्डे जाने बाटो आइपुगेका छौँ। हुस्सु लाएर बाटै नदेख्ने रहेछ साथीहरू, यो पानी परेको भएर माथि त्यसमाथि पनि जङ्गलको बाटो है, अनि हुस्सु लाएर केही बाटै नदेख्ने रहेछ साथीहरू। अब यहाँ कालुपाण्डेतर्फ हिँड्दैछौँ। साथीहरू अहिले हामी इन्द्रदहको अगाडि छौँ है।
यहाँबाट छिर्ने हो क्या साथीहरू इन्द्रदह। हुसुले गरेर साथीहरू केही देखिँदैन साथीहरू इन्द्रदह भित्र हेर्नु न, हुसुले गरेर अगाडिको मान्छे त देखिँदैन, दाइ अगाडि अगाडि जानुभएको रहेछ है, तर उहाँको केही नदेखिने रहेछ क्या अगाडि, त्यस्तो हुसो लागेको छ साथीहरू। तर घाम लाग्ने भन्दा पनि यस्तो बेला घुम्न पनि एकदमै रमाइलो हुँदो रहेछ क्या साथीहरू। यो टुवालो लागेको बेला, हुसो लागेको बेला घुम्ने एकदमै रमाइलो क्या, हेर्नु पनि मजा आउने त्यस्तो रमाइलो रहेछ साथीहरू। दहमा चारैतिर है कोही एकजना मान्छे पनि नभएको क्या साथीहरू है। हेर्दाखेरि यता हेर्दा पनि खाली, उता हेर्दा पनि खाली है, यताको मान्छे फेरि उता नदेख्ने त्यस्तो हुसो र टुवालो लागेको छ है साथीहरू। हेर्नु न तपाईँहरू, हेर्नु न कस्तो देखिँदो रहेछ। भिडियो पनि त्यति सफाइ नआउने क्या त्यसले गरेर, त्यसमाथि पनि पानी अलिअलि सिमसिम सिमसिम परिरहेछ। पानीमा रुच्दै भिज्दै साथीहरू अहिले हामी कालोपान्दे आइपुगेका छौँ है साथीहरू। यसो साथीहरू माथि भ्यू टावरतिर हेरेको है साथीहरू, तर भ्यू टावर नदेखिने रहेछ, त्यहाँ गएर पनि के गरौँ जस्तो भएर भ्यू टावर चाहिँ गइनँ साथीहरू। हामी चाहिँ यही कालोपान्देसम्म मात्रै गए, भित्र हेरेँ कालोपान्देको यसो एक चक्कर लगाएँ। घाम भएको समयमा जानुपर्ने रहेछ साथीहरू, त्यो बेला भए बाहिरको भ्यूहरू एकदमै राम्रो प्रष्ट देखिने रहेछ।
मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबैलाई धन्यवाद है साथीहरू। मेरो भिडियोलाई सब्सक्राइब जो जसले गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। Thank you. अर्को नेक्स्ट भिडियोमा भेटौँला।